रहेको छौँ, हैन? अनि त्यहाँबाट इजरायलीहरूले चाहिँ के सोचेको थियो भने, के सम्भावना थियो भने चाहिँ मन्दिर पनि छ, हामीले पर्खेको मसिहा येशू नै हो, अब जसले के गर्नुहुन्छ, राज्य गर्नुहुन्छ र रोमीको दुःखबाट, रोमीको कष्टबाट हामीले के गर्नेछ, निकालिदिनेछ भनेर ठुलो आशा कसप्रति उनीहरूले राखेका थिए? येशू ख्रीष्टप्रति राखेका थिए। इभन 12 जना चेलाले पनि राखेको थिए। तर तपाईँ नि मलाई यो कुरा थाहा हुनुपर्छ कि येशू ख्रीष्टले भौतिक रोमीको शक्तिबाट उनीहरूलाई, इजरायलीलाई छुटकारा गर्न आउनु भएको होइन, तर पाप र दुष्टको बन्धनबाट परमेश्वर प्रभु येशू ख्रीष्टले इजरायलीलाई अलग गर्न आउनु भएको थियो, है त। तर यति साह्रो दुःखलाग्दो कुरा चाहिँ के थियो भने सँगसँगै हिँडेको 12 जना चेला, 3.5 वर्ष हिँडेको चेलाहरूले पनि येशू ख्रीष्टको वास्तविक मिसनलाई बुझ्न सकेन त्यो समयमा। पहिलो कुरा त उनीहरूले नयाँ जन्म पाएकै थिएन, दोस्रो कुरा त उनीहरूमा पवित्र आत्मा आएकै थिएन। त्यही कारणले गर्दा आजको युगमा पनि मण्डली चर्च आउनु, बप्तिस्मा लिनु, बप्तिस्मा त चेलाहरूले पनि लिएको थियो, बप्तिस्मा लिनु, चर्च आउनु, दशांश हाल्नु, प्रभु भोज खाँदैमा परमेश्वरको वचनलाई हामी बुझ्छौँ भन्ने कुनै ग्यारेन्टी छैन जबसम्म परमेश्वरको आत्माले भरिँदैनौँ। आज चर्चमा धेरै विश्वासीहरू आउँछन्, तर परमेश्वरको आत्माले नभरेको कारणले गर्दा परमेश्वरको वचन चाहिँ गाउँ खाने कथा जस्तै सम्झिरहेको छ, बुझ्दै बुझ्दैन। 3.5 वर्ष चेलाहरू येशूसँग सुत्यो बस्यो, येशूले गर्नुभएको कार्य देखेर पनि उनीहरूको विश्वास चाहिँ अझै पनि गलत स्थानप्रति, गलत थोकप्रति आदर छन्। आज एक्ज्याक्टली चर्चमा यही छ। त्यही कारणले गर्दा येशूले भन्नुभयो, म तिमीलाई धेरै कुरा बताउन चाहन्छु तर तिमीले बुझ्दैनौ। तपाईँलाई थाहा छ येशू ख्रीष्टले 3.5 वर्षमा सबै कुरा बताएर जानु भएन। अनि जब पवित्र आत्मा आउनुभयो अनि पवित्र आत्माले चेलाहरूद्वारा बताउनु भयो, अनि आज पनि परमेश्वरले बताइरहनु भएको छ। आमेन। सो चेलाहरूले पनि सोचेको थियो कि ओ जसलाई हामीले पछ्याउँदैछौँ उहाँ चाहिँ के हो, इजरायलको भौतिक राज्यलाई खडा गर्ने राजा हुनुहुन्छ। त्यही कारणले गर्दा यूहन्नाको आमाले आएर येशू प्रभुलाई के भन्नुहुन्छ, जब तपाईँको राज्य आउँछ मेरो एउटा छोरालाई दाहिनेपट्टि र एउटा छोरालाई देब्रेपट्टि तपाईँले अधिकार दिनुहोस्। इभन येशू ख्रीष्टको चेलाको आमाले पनि येशू ख्रीष्टले जब भौतिक राज्यलाई नै खडा गर्छ सोचेको थियो, तर त्यसो होइन। अनि हेर्नुहोस्, चेलाहरूमा यति साह्रो खुसी उत्पन्न भयो, देख्यो येशूलाई स्वागत गरेको छ। अनि हेर्दै गर्दै गर्दाखेरि के भयो, मेरो दिन नजिक छ भन्दै गर्दा चेलाले के बुझेको छ कि अब चाहिँ येशूले के गर्नेछ, राज्य गर्नेछ। अनि येशू ख्रीष्ट पनि मन्दिरमा जानुभयो, मन्दिरमा त्यहाँ उहाँले सिकाउन थाल्नुभयो, मन्दिरमा उहाँले सिकाउन थाल्नुभयो, यति बेसी सिकाउन थाल्नुभयो। अनि मन्दिरमा सिकाउन थाल्नुभयो। अनि मन्दिरमा सिकाउँदै गर्दै गर्दाखेरि अनि त्यहाँनिर चेलाहरूलाई, यो अलिकति इको भयो, हालेलुया, मलाई ध्यान दिनुहोस् ल, तपाईँहरू कतिजना डाइभर्ट हुनुहुँदैछ। सो अनि तपाईँ डाइभर्ट हुँदा म पनि डाइभर्ट भइ पठाउँछु कि। हालेलुया। यो राम्रो जस्तो पनि लाग्छ, किनकि तपाईँहरू एटेन्सन हुनुहुन्छ भने मात्रै म कुद्नु सक्छु कि। म त्यस्तो चालाक होइन, होइन, अरू जतासुकै गाडी पल्टे पनि पल्टोस्, म मात्रै राम्रोसँग जान्छु भन्ने चालाक होइन। म तपाईँहरूलाई सँगसँगै लान चाहन्छु। अनि मैले तपाईँहरू यताउता गर्दा तपाईँहरूलाई मैले सतर्क गराउँदैछु भने चाहिँ मलाई तपाईँले गलत व्यक्ति नसोच्नुहोस्, तपाईँहरूलाई पनि म गएकै ठाउँमा पुऱ्याउन चाहन्छु। त्यही कारणले गर्दा है त, बुझ्नुभयो नि, त्यही कारणले गर्दा मलाई हेर्नुहोस् तपाईँहरूले। हालेलुया। अनि येशू ख्रीष्टले चेलाहरूले येशू ख्रीष्टलाई मन्दिरमा लान्छ अनि भन्छ कि 24 अध्यायको 1 पदमा, प्रभु मन्दिर हेर्नुहोस् भनेको छ। मन्दिर हेर्नुहोस्, यस्तो सुन्दर छ, सबै बनिएको छ, अब रुल गर्नु सुरु गर्नुहोस्, this is the perfect time, अब रोमीहरूलाई भगाउनु पर्छ, होइन? अनि उनीहरूले कता कता रिलेट पनि भयो होला, किनकि येशूले भन्नुभयो मत्तीको पुस्तकमा भन्नुभयो चट्टानको कुरा गरेको छ। अनि उनीहरूले पक्कै पनि पुरानो नियम पढेकै छ। अनि दानियलको पुस्तकमा भन्छ एउटा चट्टान निस्किनेछ होइन, अनि त्यो खुट्टामा हिर्काइदिनेछ, त्यो मूर्ति ढल्नेछ। अनि उनीहरूलाई कता कता लागेको थियो येशू ख्रिस्ट त्यो चट्टान, त्यो रुख, त्यो ठुट्टा हुनुहुन्छ होइन, त्यो ढुङ्गाको, अब रोमी साम्राज्यलाई हटाइदिनेछ। पर्फेक्टली गइरहेको थियो कि प्यारालली गइरहेको थियो। अनि येशू प्रभुले भन्नुहुन्छ मत्तीको पुस्तक 24 अध्यायमा, मत्तीको पुस्तक 24 अध्यायको म बेस बनाउँदैछु है तपाईँहरूको लागि, बुझ्दै हुनुहुन्छ? त्यसपछि येशू मन्दिरमा निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउनु भनी उहाँको नजिक आए। अब यहाँनिर येशूले भन्नुहुन्छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? सबै देखिरहेको छ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्केर फालिनेछ। जुन कुरामा तिमीहरू घमण्ड गर्दैछौ नि, त्यो कुरा रहने छैन। सो हाम्रो घमण्ड मानिसले बनाएको साम्राज्यप्रति, हाम्रो घमण्ड हामीले बनाएका हाम्रो भौतिक आधारहरूप्रति हामीले गर्नु हुँदैन। हाम्रो घमण्ड परमेश्वर आफैले बनाउनु भएको थोकहरूमाथि हामीले घमण्ड गर्नुपर्छ। आमेन। सो येशूले यहाँ भन्नु खोज्नु भएको चाहिँ के भने नि, तिमीहरू यो भौतिक कुरालाई हेरेर मक्खै नपर, यो टेम्परेरी हो। अनि जुन कुरा आत्मिक छ त्यो कुरामा तिमीहरूले भरोसा गर। तिमीहरू जुन मन्दिरमा मक्खै पर्दैछ नि त्यो मन्दिर भत्केर जान्छ, अनि तर म त्यो मन्दिर हो है त, जो कहिले पनि भत्किँदैन। येशू प्रभुले भन्नुभयो नि, म 3 दिन बादमा के गर्नेछु? निर्माण गर्नेछु। यो मन्दिरको कुरा गरेको येशू प्रभुले आफ्नो कुरा गरेको, तिमीहरू यो मन्दिरमा मक्खै नपर। अनि तब चेलाहरूमा यति साह्रो क्युरियोसिटी भयो। अनि तल गएर चेलाहरूले येशू ख्रीष्टलाई सोध्छ, दुईटा कुरा सोध्छ, अब त्यो मन्दिर कहिले भत्किन्छ र तपाईँको आगमन चाहिँ कहिले हुन्छ भनेर सोध्दैछ। दुईटा बडो प्रश्न सोध्दैछ येशू ख्रीष्टलाई। त्यसो भए भन्नुहोस्, जैतुन डाँडामा गएपछि येशूलाई चेलाहरूले सोध्छ, त्यसो भए यो मन्दिर कहिले भत्किन्छ अनि तपाईँको आगमन कहिले हुन्छ भनेर दुईटा प्रश्न सोध्दै गर्दा गर्दा दुईटा प्रश्नको फाउन्डेसनमा येशू ख्रीष्टले मत्ती 24:3 सुरु गर्नुभयो। बुझ्नुभयो नि? मत्ती 24 अध्यायको त्यो सङ्कष्टको कुराहरू, सतावटको कुराहरू चाहिँ दुईटा प्रश्नको आधारमा सुरु भएको छ है त। कुन कुन प्रश्न? मन्दिर भत्किने र तपाईँको आगमन कहिले हुन्छ भन्ने। अब येशू प्रभुले जुन मन्दिर भत्किन्छ भन्ने कुरा गर्नुभएको थियो, त्यो एक्ज्याक्टली भौतिक मन्दिर भत्किने कुरा गरेको थियो, जुन मन्दिर चाहिँ येशू ख्रीष्ट स्वर्ग रहनु भएको 40 वर्षपछि, ठिक 40 वर्षपछि अथवा 70 एडीमा येशू ख्रीष्ट 30 वर्ष, 30 एडी अनि उता 40 थप्दा 70 एडीमा चेलाहरूकै समयमा चाहिँ के भयो भने त्यो हेरोदको मन्दिर चाहिँ के भयो? नष्ट भयो। नष्ट भयो त्यो मन्दिर, चेलाहरूकै आँखाको अगाडि त्यो नष्ट भयो। त्यतिखेर इजरायलमा रोमी साम्राज्यको सेनापति टाइटस भन्ने जो थियो एकदम चिफ जेनरल, अनि उसको समयमा के हुन्छ भने त्यतिखेर इजरायलीले विद्रोह गर्छ, किनकि अब हामी चाहिँ यो तानाशाहीमा बस्न सक्दैनौँ, हामी यत्रो ट्याक्स तिर्नु सक्दैनौँ भनेर विद्रोह गर्दाखेरि चाहिँ रोमले के गर्छ भने सबैभन्दा पहिला के गर्छ भने नि मन्दिरलाई एट्याक गर्छ। किनकि रोमलाई थाहा थियो अथवा कुनै पनि बाहिरको शत्रुहरूलाई, दुश्मनहरूलाई इजरायलको शक्ति केमा छ भन्ने कुरा थाहा थियो। इजरायलको शक्ति केमा थियो? मन्दिरमा थियो। त्यही कारणले गर्दा जब अस्सुरियनहरूले आक्रमण गर्यो, मन्दिरमै आक्रमण गर्यो, बेबिलोनीहरूले आक्रमण गर्यो, मन्दिरमै आक्रमण गर्यो। जब इजरायलीहरू बेबिलोनको बन्दुवाईबाट फर्केर आयो एज्राको समयमा मन्दिर बनाउँदै गर्दाखेरि बाहिरको राष्ट्रहरू, छिमेकी राष्ट्रले पनि त्यही भन्यो, तिमीहरू मन्दिर नबनाऊ, किनकि उनीहरूलाई थाहा थियो बाहिरको मानिसहरूलाई, अरू राष्ट्रको मानिसहरूलाई, यिनीहरूले मन्दिर बनायो भने यिनीहरू शक्तिशाली हुन्छ। अनि अब त्यहाँनिर हेरोदले मन्दिर बनाइसक्यो, अब उनीहरूको मनोबल बढ्दै जानु थाल्यो इजरायलीहरूको। अब यिनीहरूको मनोबल घटाउनुको लागि होइन, यिनीहरूको विश्वासमा एट्याक गर्नुको लागि हामीले के गर्नुपर्छ, यो मन्दिर भत्काइदिनुपर्छ भनिकन के गर्यो भने नि रोमको शक्तिले के गरिदियो? मन्दिरलाई आगो लगाइदिएको छ, आगो लगाइदिएको छ मन्दिरलाई। जब मन्दिरलाई आगो लगाइदियो अनि आगो यति साह्रो भयानक थियो, जुन आगोको कारणले गर्दै गर्दा जति पनि सुनको ठुल्ठुलो गजुरहरू थियो त्यो गजुरहरू सबै पिग्लियो। अनि पिग्लेको कारणले गर्दै गर्दा चाहिँ त्यो सुनहरू पिग्लेर चाहिँ त्यो एकदम लिक्विड भएर लेदो भएर चाहिँ के भयो भने नि ढुङ्गाको चेपहरूतिर, वालको चेपहरूतिर पस्यो। अनि पछि जब त्यो आगो बन्द भयो अनि रोमीले त्यो सुन निकाल्नुको लागि हरेक वालहरूलाई, भित्ताहरूलाई भत्काएर, एउटा ढुङ्गा अर्को ढुङ्गा भत्काएर, सबै ढुङ्गाहरू भत्काएर ढुङ्गाको चेप चेपको सुनहरू निकालेर लग्यो। त्यसरी एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहेन। बुझ्दै हुनुहुन्छ? म इतिहास बताउँदैछु तपाईँहरूलाई। अनि त्यसो भयो 70 एडीमा। त्यही कारणले गर्दाखेरि त्यो दिनदेखि यता इजरायलमा मन्दिर छैन। अब मन्दिर छैन, एउटा वाल छ, जुन वाललाई चाहिँ एउटा वेलिङ वाल भन्छ, जो हामीले इजरायलको हिस्ट्रीमा पढ्नु पाउँछौँ, जसलाई चाहिँ रुने वाल भन्छ। अहिले पनि इजरायलीहरू के गर्छ, त्यो भित्तामा गएर रुन्छ, होइन? अहिले पनि रुन्छ। अनि विदेशीहरू जाँदै गर्दाखेरि त्यो भित्तामा तपाईँले कति हेर्नुभएको होला, यसरी घोप्टिरहेको हुन्छ। अस्ति लियोनल मेसी पनि घोप्टिरहेको भिडियोहरू हेर्नुभयो होला, होइन? यसरी घोप्टिरहेको हुन्छ। अनि त्यो पनि मन्दिरको वाल त होइन, तर मन्दिरलाई सुरक्षा गर्नुको लागि बनाइएको वाल थियो। अनि आज मन्दिर छैन। त्यही कारणले गर्दाखेरि एउटा कुरा के पनि बुझ्नुपर्छ भने इजरायल जति साह्रो शक्तिशाली भए तापनि इजरायललाई एट्याक भएको भइछ। यो इजरायललाई एट्याक हुनु यो कुनै पनि यो के अरे अचानक भएको कुराहरू होइन, किनकि इजरायल असुरक्षित छ। किनकि सुरक्षा चाहिँ बाइबलीय दृष्टिकोणबाट हेर्नु पर्दाखेरि परमेश्वरबाट आउँछ। इजरायल असुरक्षित, इजरायलमा लडाइँ हुनुको सबैभन्दा पहिलो कारण के हो तपाईँलाई भनिदिउँ, पत्याउनुहोस् नपत्याउनुहोस्, इजरायलले आफ्नो तागतमा घमण्ड गरेको कारणले गर्दाखेरि हो। हामी जतिको एयर डिफेन्स कसैसँग छैन, हामी जतिको तक्निकी त्यो वेपन्सहरू कसैसँग छैन। हामी मिडल इस्टमा एक्लै भए तापनि हामीमा त्यो के अरे ज्ञान छ, बुद्धि छ, हामीले माइक्रोसफ्ट बनायौँ, हामीले के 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 बनायौँ, घमण्ड छ। अनि त्यो घमण्डको आधारमा चाहिँ के भएको छ भने वास्तवमा उनीहरूले त्यो कुरालाई निम्त्याइरहेको छ। अनि यो बाइबलले पनि हो, यो हुनै पर्ने छ। किनकि येशू ख्रीष्ट जब आउनुभयो उनीहरूको लागि ठुलो आशा थियो। येशू ख्रीष्ट सबैभन्दा पहिला यहुदीको लागि आउनुभएको, हिब्रूहरूको लागि होइन र। यदि त्यो समयमा येशू ख्रीष्टलाई उनीहरूले मुक्तिदाता भनेर स्वीकारेको भए आज यो दिन आउने थिएन। त्यही कारणले गर्दा बाइबलले भन्छ उनीहरूको हृदय हट्टी भएकोले गर्दा प्रभु येशू ख्रीष्टले भन्नुभयो मेरो अन्य भेडाहरू छ जसकहाँ म जानुपर्नेछ र अन्य जातिकहाँ सुसमाचार पुग्यो भनेको छ। बुझ्नुभयो नि? सुन्नुहोस्। अनि त्यहाँबाट आज पनि इजरायलमा मन्दिर छैन, तर त्यो ठाउँमा अहिले हेर्नुहुन्छ भने त्यहाँनिर तीनवटा ऐतिहासिक कुराहरू छ जो चाहिँ के अरे मुस्लिमको दुईटा के अरे एउटा मस्जिद छ, अल कास्बा भन्ने मस्जिद छ, अनि एउटा के अरे डम अफ के भन्छ, डम अफ the rock भन्छ, अनि अल कास्बा भन्ने मस्जिद छ। अनि तेस्रो कुरा चाहिँ के भइरहेको छ भने त्यो चाहिँ किन, त्यो मस्जिद चाहिँ किन छ भने चाहिँ अहिलेको मुस्लिमहरूले के विश्वास गर्छ भने त्यो मस्जिदबाट चाहिँ अल्लाहले चाहिँ उनीहरूको त्यो के अरे मोहम्मदलाई उठाएको भन्ने कुराहरू विश्वास गर्छ। We don't go there, हामी त्यतातिर जाँदैनौँ, बाइबलले बताउँदैन, we don't believe that है त, विश्वास नगर्नु, त्यो उनीहरूको विश्वास हो। तर तेस्रो कुरा चाहिँ के छ भने चाहिँ इजरायलीले अहिले पनि मन्दिर बनाउनुको निम्ति तयारीमा छन्। इजरायलीले के बनाउनुको लागि? तेस्रो मन्दिर बनाउनुको लागि, थर्ड टेम्पल बनाउनुको लागि। किनकि इजरायलीको के विश्वास छ भने नि जब तेस्रो मन्दिर बनिन्छ अनि मात्रै हाम्रो राज्य शान्ति हुन्छ, हाम्रो राज्य सुरक्षित हुन्छ, हाम्रो राज्य विश्राममा जान्छ। जब तेस्रो मन्दिर बनाउँछौँ अनि मात्रै मसिहा आउँछ। उनीहरूले इजरायलीले अहिले पनि मसिहालाई पर्खिरहेको छ, उनीहरूको मसिहालाई। तर मसिहा त येशू ख्रीष्ट त 2000 वर्ष अगाडि आउनुभयो होइन, तर त्यो मसिहालाई येशू ख्रीष्टलाई उनीहरूले एक्सेप्ट गरेन। र अहिले पनि टेम्पल अफ इन्स्टिट्युट छ इजरायलमा, जोहरूले भाँडाहरू पनि बनाइसके मन्दिरको लागि, पुजारीले लगाउने वस्त्रहरू पनि बनाइसके, सबै सबै बनाइसक्यो, एभ्रिथिङ रेडी छ। अब बुझ्दै हुनुहुन्छ? अब कतिले बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन। सबै कुरो रेडी छ। अब त्यहाँ उनीहरूले चाह्यो भने नि 10 दिनमा हेरोदको भन्दा पनि, सोलोमनको भन्दा पनि दामी टेम्पल बनाउन सक्छ। तर उनीहरूले एउटा इजरायलीले पर्फेक्ट टाइम पर्खिरहेको छ। रातो बादशाह पनि तयार छ, सबै कुरो रेडी छ, तर उनीहरूले एउटा पर्फेक्ट टाइम खोजिरहेको छ। अनि म एन्ड टाइमको बारेमा छु है त ल, म अहिले आउनेछु। एन्ड टाइम चाहिँ हाम्रो लागि आशा हो, हाम्रो लागि डर होइन भन्ने कुरामा आउँछु। अलिकति मैले फाउन्डेसन बनाउँदैछु। अनि त्यसपछि अहिले पनि इजरायलीले मन्दिर बनाउनुको निम्ति उनीहरू एकदम रेडी छ। सो हामी जब मत्तीको पुस्तक 24 अध्याय हेर्छु भने 24 अध्यायमा यहाँनिर एउटा घृणित वस्तुको पशुको बारेमा बताएको छ है। जब घृणित पशु महापवित्र स्थानमा प्रवेश भएको देखाउला, अनि त्यो महापवित्र स्थान चाहिँ अहिले छैन होइन मन्दिर, तर त्यतिखेर बनिनेछ, एकदम बनिनेछ। त्यो महापवित्र स्थानमा चाहिँ घृणित पशु आउनेछ। अनि त्यो घृणित पशु के हो भन्दै गर्दाखेरि चाहिँ एन्टाइ क्राइस्ट हो, ख्रिस्ट विरोधी हो, जसले चाहिँ के गर्छ, संसारलाई के गर्छ, चलाउँछ। वान वर्ल्ड गभर्मेन्ट हुनेछ, एउटा सरकार हुनेछ। अनि अहिले पनि संसारका महान महान पोलिटिसियनहरू लागि परेको छ। त्यो सरकार चाहिँ को हुन्छ जसले चाहिँ संसारलाई केमा लान्छ, शान्तिमा लान्छ भनेर पर्खिरहेको छ, खोजिरहेको छ होइन। अनि हामी जब मत्तीको पुस्तकमा घृणित पशु भनेको छ, अनि त्यो घृणित पशु चाहिँ अचानक मत्तीको पुस्तक 24 आएको छैन। यहाँनिर प्रभु येशूले पढ्ने प्रोत्साहन गर्दै हुनुहुन्छ, पढ्नेले बुझोस् भनेको छ। के भनेको छ? पढ्नेले बुझोस्। येशू प्रभुले चाहिँ त्यो घृणित पशुको बारेमा पढ भन्दैछ। अनि घृणित पशुको बारेमा तपाईँले प्रकाशित वाक्यको पुस्तकमा अनि तपाईँले दानियलको पुस्तकमा तपाईँले पढ्न पाउनुहुन्छ। दानियलको पुस्तकमा तपाईँले चारवटा पशुको बारेमा तपाईँले पाउनुहुन्छ। अनि त्यो चारवटा पशुको बारेमा पाउनुहुन्छ तपाईँले। अनि त्यो चारवटा पशुले पनि चारवटा शक्तिशाली साम्राज्यलाई प्रतिनिधित्व गर्छ। बेबिलोन, मादी, अनि युनान अनि तपाईँको रोमलाई प्रतिनिधित्व गर्छ। जब तपाईँले प्रकाशित वाक्यको पुस्तकमा हेर्नुहुन्छ नि, एउटा स्त्री अनि एउटा अजिङ्गरको बारेमा पाउनुहुन्छ है त। अनि अजिङ्गरको चाहिँ त्यो पशुको सातवटा के थियो भनेको छ, टाउको छ भनेको छ। अनि सातवटा टाउकोले सातवटा साम्राज्यलाई बताउँछ। अनि त्यो सातवटा साम्राज्य चाहिँ को भन्दै गर्दाखेरि अहिले पनि तपाईँको त्यो इजिप्ट हो, त्यो युनानी हो, त्यो असुरी हो, त्यो मादी हो, त्यो बेबिलोनीहरू हो। अनि सातवटा टाउकोमा चाहिँ 10वटा सिंह भनेको छ, सिंह भनेको छ। त्यो पशुको बारेमा बताएको छ। त्यो पशुको सातवटा टाउको छ, अनि टाउकोबाट पनि 10वटा के छ, सिंह, हर्न भनेको छ। अनि जुन चाहिँ दानियलले पनि दानियलको पुस्तक 7 अध्यायमा बताएको छ, दानियल सपनामा यसो सुत्दै गर्दै गर्दा दानियलले एउटा पशु देखेको छ। अनि त्यो पशुको सातवटा टाउको, अनि सातवटा टाउकोले चाहिँ सातवटा पहाड पनि बताउँछ। अनि त्यो सातवटा टाउकोबाट चाहिँ 10वटा सिंह निस्केको, 10वटा सिंहले चाहिँ विश्वभरको 10वटा राजालाई बताउँछ, शक्तिशाली राजा त्यो एन्ड टाइमको है त। अनि त्यो 10वटा सिंहबाट पनि दानियलले हेर्दा हेर्दै एउटा सिंह, सानो सिंह निस्क्यो भनेको छ। अनि त्यो सानो सिंह चाहिँ के भन्दै गर्दा चाहिँ ख्रिस्ट विरोधी हो, बुझ्दै हुनुहुन्छ? अनि त्यो 10वटा राजाले चाहिँ के गर्छ भने नि, 7वटा शक्तिशाली साम्राज्यको 10वटा राजाले चाहिँ के गर्छ भने नि, एउटा व्यक्तिलाई खडा गर्छ। अनि जो व्यक्ति चाहिँ एन्टाइ क्राइस्ट हो, बुझ्दै हुनुहुन्छ? एन्टाइ क्राइस्ट हो, ख्रिस्ट विरोधी हो। अनि त्यो ख्रिस्ट विरोधीलाई खडा गर्छ। अनि के हुन्छ भने म तपाईँलाई अलिकति, यो एकै दिनमा सक्ने कुरा होइन, यो 40 मिनटमा, तर मैले अलिअलि शब्द दिएको ताकि यो शब्दलाई तपाईँले पक्रेर गएर घरमा गएर स्टडी गर्नुहोस्। मैले चारवटा पशुको बारेमा बताएँ, अनि तपाईँको के अरे 10वटा राजाको बारेमा बताएँ, जुन चाहिँ दानियल जुन चाहिँ नबुकदनेजरले देखेको दर्शन छ नि होइन, दर्शनमा चाहिँ एउटा तल्लो भाग चाहिँ के छ भने चाहिँ के अरे फलाम र माटोले बनेको खुट्टाको औँलाहरू भनेको छ। त्यसले चाहिँ के कुरालाई प्रतिनिधित्व गर्छ भने चाहिँ पाँचौँ साम्राज्यलाई प्रतिनिधित्व गर्छ। त्यो चाहिँ फलाम अनि माटोले मिश्रित साम्राज्य। त्यो चाहिँ के भने नि फेरि पनि रोम साम्राज्य रिस्टोर हुन्छ अनि त्यसले राज्य गर्छ। अनि 10वटा औँला भनेको छ, त्यो 10वटा औँला चाहिँ 10वटा राजा भनेको। अनि त्यो 10वटा राजाले के गर्छ भने एउटा व्यक्तिलाई खडा गर्छ एन्टाइक्राइस्टले। त्यो एन्टाइक्राइस्टले चाहिँ के गर्छ भने नि त्यहाँदेखि चाहिँ संसारलाई के गर्छ भने नि वान गभर्मेन्ट, वान वर्ल्ड गभर्मेन्टमा लिड गर्छ, एउटा सरकारमा लिड गर्छ। अनि कसरी लिड गर्छ भन्दै गर्दै गर्दाखेरि अहिले तपाईँलाई म भन्दैछु कि अहिले तपाईँलाई थाहा छ वान क्लिकमा सबै कुरा हुँदैछ, एआई होइन। अब म तपाईँलाई डर देखाइरहेको छुइनँ है, एकदम तपाईँहरू दामी ठाउँमा आएर म तपाईँलाई ल्यान्ड गर्ने विश्वासमा छु म, है त। अहिले एआईहरू टेक्नोलोजीहरू यति साह्रो भइरहेको छ। त्यो किन भन्दै गर्दाखेरि चाहिँ त्यो एन्टाइ क्राइस्टलाई चाहिँ संसारलाई गभर्निङ गर्नु सजिलो होस् भनेर यो बनाइरहेको, बुझ्नुभयो नि, ताकि एउटै क्लिकमा संसारलाई के गरौँ, चलाउँ। सबै फिङ्गर प्रिन्टदेखि लिएर हरेक कुराहरू उसको हातमा हुन्छ, त्यो एन्टाइ क्राइस्टको हातमा हुन्छ। अनि त्यो समयमा के हुन्छ भने इजरायलको भूमिका के छ भने इजरायललाई बाइबलले के भन्छ भने सियोको काँटी भनेको छ, एउटा बीच भाग बनेको छ, है त। अनि इजरायलको ठुलो रोल छ यो कुराहरूमा। अनि तपाईँ हेर्नुहुन्छ नि बाइबलमा जब तपाईँले प्रकाशित वाक्यमा इभन इजिकलको पुस्तकमा हेर्नुहुन्छ भने त्यहाँनिर गोग अनि मागोग भन्ने कुराहरू छ है। तपाईँले कतिले सुन्नु भएको, गोग चाहिँ एउटा व्यक्तिको नाम हो, मागोग चाहिँ एउटा ठाउँको नाम हो। अनि मागोग भनेको चाहिँ तपाईँको रसियादेखि लिएर इरानदेखि लिएर लिबियादेखि लिएर टर्कीदेखि लिएर सुडानदेखि लिएर इथोपियाको देशहरूलाई चाहिँ मागोग भन्छ। अनि यो मागोगले चाहिँ के गर्छ भन्दै गर्दाखेरि चाहिँ इजरायललाई एट्याक गर्छ। के गर्छ? अहिले गरिरहेको छ त इरानहरूले, होइन? यो सुरुवात हो, बुझ्दै हुनुहुन्छ नि। एट्याक गर्छ इजरायललाई, पुरा एट्याक गर्छ। गोगले मागोगसँग मिलेर, मतलब त्यो राष्ट्रहरूसँग मिलेर के गर्छ भने नि इजरायललाई यति साह्रो एट्याक गर्छ त्यो समयमा। अनि यो चाहिँ कतिखेर हो भन्दै गर्दाखेरि चाहिँ नि अब यसको बारेमा म तपाईँलाई भन्छु। यो चाहिँ कतिखेर भन्दै गर्दा चाहिँ यो चाहिँ रेप्चर पछि हो। फेरि अब मैले रेप्चर भन्ने शब्द लिँदा कन्फ्युज नहुनुहोस् है, रेप्चर पछि हो। अनि रेप्चर के हो भन्ने बारेमा पनि आउँछ म, है त। अनि यसो के अरे गोगले चाहिँ मागोगसँग मिलेर अरू राष्ट्रहरूसँग मिलेर के गर्छ, इजरायललाई यस्तो एट्याक गर्छ। अनि त्यतिखेर चाहिँ एन्टाइ क्राइस्टले चाहिँ झुटो आश्वासन गर्छ इजरायलीप्रति, झुटो आश्वासन देखाउन थाल्छ। अनि उनीहरूले के गर्छ भन्दै गर्दाखेरि नि उनीहरूले चाहिँ इजरायललाई, किनकि मन्दिर कसले बनाउनु पर्नेछ? इजरायलीले बनाउनु पर्नेछ। एन्टाइ क्राइस्टको टार्गेट के हो? मन्दिरमा बस्ने हो नि त। मन्दिर चाहिँ इजरायलीले बनाउनु पर्नेछ। त्यही कारणले गर्दा सुन्नुहोस् है, त्यही कारणले गर्दा यो एन्टाइ क्राइस्टले चाहिँ, ख्रिस्ट विरोधीले चाहिँ झुटो शान्तिको नाटक इजरायललाई गर्नै पर्नेछ, झुक्काउनै पर्नेछ। नभए त गोग र मागोगसँग मिलेर एन्टाइक्राइस्टले नष्ट गर्नु सक्थ्यो इजरायलीलाई, होइन? तर जब यो देशहरूले जब इजरायललाई एट्याक गर्दै गर्दै गर्दा चाहिँ के गर्छ भने नि एन्टाइक्राइस्ट अनि यो 10वटा राज्य मिलेर, 10वटा राजा मिलेर के गर्छ भने चाहिँ इजरायललाई सुरक्षा दिन्छ। अनि यो 10वटा राजा र एन्टाइक्राइस्टले चाहिँ इजरायललाई एउटा प्रमाणपत्र दिन्छ। त्यो चाहिँ के भने इजरायल चाहिँ संसारको सुरक्षित ठाउँ हो भनेर दिन्छ, बुझ्नुभयो नि? अनि इजरायलले अब के महसुस गर्छ, पहिलोपल्ट के गुगल नगर्नुहोस् है तपाईँहरू, अहिले भरे गर्नुहोस् गुगल, म हेरिरहेको छु यहाँ है, फोन नराख्नु, भरे गर्नुहोस्, रेकर्ड गर्नुहोस्, भरे गएर सुन्नुहोस्, गर्नुहोस् है। मैले भनिरहेको छु अहिले, तपाईँहरू नजानुहोस् न यति छिटो है, अहिले नै तपाईँले दुधको दुध पानी पानी नगर्नुहोस्, यहाँ रेकर्ड भइरहेको छ, घरमा गएर मजाले हेर्दै गर्नुहोस् है। सो कारणले गर्दै गर्दा अनि हामीले चाहिँ, मैले बिटिएसमा यो एस्केटोलोजी पढेको, है। अनि मैले यो कुरालाई रिभर्स गर्दै मैले धेरै यो कुराहरूलाई मैले अध्ययन गर्दै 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 आएर आज चाहिँ मैले यो पहिलोपल्ट मैले एस्काटोलोजीको बारेमा प्रचार गर्दैछु है त। सो सुन्नुहोस्, अब जब गोग र मागोगले जब इजरायललाई एट्याक गर्दै गर्दा इजरायललाई गाह्रो पर्छ, त्यतिखेर चाहिँ के गर्छ भने 10वटा राजा र एन्टी क्राइस्टले आएर के गर्छ भने सुरक्षा दिएको नाटक गर्छ, पिस ट्रिटी गर्छ र इजरायल चाहिँ शान्ति वार्ताको मुख्य केन्द्र हुनेछ। अनि इजरायललाई के गर्छ भने अब इजरायलमा शान्ति भयो भनिदिन्छ। अनि इजरायललाई प्रमाण पनि गराउँछ कि प्रमाणीकरण पनि गराउँछ कि इजरायल अब सुरक्षित छ। त्यहाँबाट चाहिँ पहिलोपल्ट इजरायलले आफूलाई सुरक्षित महसुस गरेर के गर्छ भने नि मन्दिर निर्माण गर्छ। के गर्छ अरे? मन्दिर निर्माण गर्छ। अनि त्यसैको लागि त एन्टी क्राइस्ट छ नि त, होइन र? यिनीहरूले मन्दिर निर्माण गर्नुपर्छ। अनि जब उनीहरूले मन्दिर निर्माण गर्छ नि, अनि मन्दिर निर्माण भइसकेपछि एन्ड त्यो चाहिँ यो चाहिँ शान्ति वार्ता 7 वर्षको महासङ्कष्ट भनेको छ मत्तीको पुस्तक 24 होइन, 7 इयर्स ट्रिबुलेसन, महासङ्कष्ट होइन, 7 इयर्स ट्रिबुलेसन। अनि 7 वर्षको सङ्कष्टलाई चाहिँ दुई भागमा बाँडेको छ, एउटा प्री ट्रिबुलेसन, एउटा चाहिँ पोस्ट ट्रिबुलेसन भनेको छ है त। अनि 3.5 वर्षको यो सङ्कष्ट चाहिँ शान्तिसँग हुन्छ भनेको छ। सबै कुरा मिलिरहेको छ, एन्टी क्राइस्टले गभर्निङ गरिरहेको छ, केही दुःखहरू परेको छैन, डिजिटलाइजेसन भइसकेको छ होइन, पैसाहरू बोकेर हिँड्नु परेको छैन, एआई छ, एभ्रिथिङ सबै स्मुथली गरिरहेको छ, सबैजना मक्खै पर्नु थाल्यो। अनि इभन वान वर्ल्ड रिलिजन पनि सुरु भयो, बुझ्नुभयो नि? सबैजना एउटा धर्ममा छ, तो हिन्दू तो क्रिस्चियन भन्नु परेको छैन, एउटै धर्ममा। अनि सबैजना एन्टी क्राइस्टलाई देखेर मक्खै हुन्छ, ओ हामीले त यस्तो राजा पर्खिरहेको थियौँ, यस्तो राजा आयो भनेर संसारले के गर्छ तपाईँलाई थाहा छ? एन्टी क्राइस्टलाई जय जयकार गर्छ। अनि इजरायलीले पनि के गर्छ भने नि एन्टी क्राइस्टको झुटो शान्ति वार्ताप्रति मक्खै परेर हात मिलाउँछ, पिस ट्रिटी गर्छ। वाह, तपाईँले गर्दाखेरि इरानको लडाइँबाट, रसियाको लडाइँबाट, टर्कीको लडाइँबाट हामीले के पायौँ? सुरक्षित भयो, हामी विश्राममा गयौँ। इजरायल लडाइँबाट कहिले पनि विश्राममा जानु सकेको छैन। तर त्यहाँनिर एन्टाइ क्राइस्टले चाहिँ के गर्छ भने नि, अनि त्यो 7वटा साम्राज्य भनेको जुन 7वटा साम्राज्यमा चाहिँ तपाईँको इजिप्टहरू पनि आउँछ, यिनीहरू मिलेर चाहिँ के गर्छ भने नि इजरायललाई चाहिँ तपाईँहरू अब शान्तिमा बस्नुहोस्, तपाईँहरू चाहिँ अब शान्तिको केन्द्र हुनुहुन्छ, पिस ट्रिटी के केन्द्र चाहिँ इजरायल हो। अनि उनीहरूले भन्छ ओके अब चाहिँ सबै कुरो शान्ति भयो, अब चाहिँ हामी मन्दिर बनाउँ, अब चाहिँ हाम्रो मसिह आएर रुल गर्छ भनेर चाहिँ मन्दिर बनाउँछ है त। के बनाउँछ? अनि मन्दिर बनाइसकेपछि त्यहाँबाट एन्टाइ क्राइस्ट मत्तीको पुस्तक 24 अध्यायले भनेको जस्तो यहाँनिर के भनेको छ भने, यसकारण जब तिमीले दानिएल अगमवक्ताबाट बोलेको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पढ्नेले बुझोस् भनेको छ जसले दानिएलको पुस्तक पढ्छ। अनि जब तिमीले देखाउला भने त्यसपछि के गर्छ भने पवित्र स्थान रेडी भयो। अनि इजरायलीहरूले को पर्खिरहेको छ? मसीह पर्खिरहेको छ। अनि त्यति बेला एन्टाइ क्राइस्ट चाहिँ त्यो मानिस हुनसक्छ, के हुनसक्छ होइन, अनि महापवित्र स्थानमा खडा हुन्छ यसरी। अनि उसले के भन्छ थाहा छ डल्लै इजरायलीलाई, तपाईँहरूले पर्खिरहेको मसाया चाहिँ म हुँ, मेरो आराधना गर। ओहो, त्यति बेला चाहिँ इजरायलीहरूको यहुदीहरूको आँखा खोलिन्छ, हामी त झुटो व्यक्तिसँग पो वार्ता गरिरहेको रहेछ त, हामीलाई त भ्रममा पो पारिरहेको रहेछ त, होइन, हामीलाई त यिनीहरूले त बहकाइ मात्रै राखेको रहेछ त, होइन, हामी त अलरेडी मूर्ति पूजामा पसिसकेको रहेछौँ, हामी त ठुलो डिसिभ भइसकेको रहेछौँ, अब यसको विरुद्ध हामी प्रतिकार गर्नुपर्छ भनेर इजरायलीले एन्टिक्राइस्ट विरुद्ध लड्नु खोज्दै गर्दाखेरि त्यति बेला चाहिँ जुन चारवटा पशु भनेको छ नि, पशुको बारेमा पढ्नुहोस्, तिनीहरूको दाँत चाहिँ सुन फलामको भनेको छ, सबै पशुहरूलाई निल्ने शक्ति, यति पावरको साथमा उनीहरू खडा हुन्छ। अनि जब तपाईँले I think प्रकाशित वाक्य 16 अध्यायतिर हेर्नुहुन्छ भने आर्मेगेदोन भन्ने ठाउँ छ, त्यो ठाउँ चाहिँ इजरायलको एउटा भूमि हो, एउटा रणनीति भूमि हो, त्यो चाहिँ युद्धको भूमि हो।
त्यो ठाउँबाट चाहिँ के गर्छ भने नि, यो शक्तिहरू यति डरलाग्दो मिलेर के गर्छ भने नि, इजरायललाई विरोध गर्छ। यति डरलाग्दो पर्सिक्युसन गर्छ, यति साह्रो पर्सिक्युसन गर्छ। त्यही कारणले गर्दा बाइबलले भन्छ यहाँनिर के भन्छ भने, तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, कौसीमा हुनेहरू आफ्नो घरमा भएको सामान निकाल्नलाई तल नजाऊ, खेतबारीमा हुने आफ्नो खास्टो लिनलाई नजाऊ। हाय गर्भवती र दुध खुवाउनेहरूलाई ती दिनमा यस्तो डरलाग्दो सुरु हुन्छ भनेको छ पर्सिक्युसन। बुझ्दै हुनुहुन्छ? यस्तो डरलाग्दो सुरु हुन्छ भनेको छ पर्सिक्युसन। अनि त्यो समयमा उनीहरूले के गर्छ भने नि, इजरायलीले ख्रिस्ट विरोधीलाई इन्कार गर्दै गर्दा चाहिँ अब तिनीहरूलाई सताउँदै गर्दा ख्रिस्ट विरोधी जुन एन्टी क्राइस्टलाई उनीहरूले नपुज्दै गर्दा उनीहरूसँग पैसा हुँदा पनि उनीहरूले किन्नु पाउँदैन, उनीहरू ट्राभल पनि गर्नु पाउँदैन, उनीहरू एन्टी क्राइस्टको उनीहरू सम्झौतामा आउँदैन, छाप लगाउँदैन, अनि उनीहरूलाई पर्सिक्युसन गर्छ, यति साह्रो सतावट गर्छ। महासङ्कष्टको बारेमा बताएको छ, ग्रेट ट्रिबुलेसन, यति डर, त्यो त भयानक छ मेरो प्रिय। के छ? यस्तो भयानक छ मेरो प्रिय। त्यतिखेर इजरायलको सन्दर्भमा यहाँ चाहिँ मत्तीको पुस्तकमा लेखेको छ नि होइन, यो एन्ड टाइमको। अनि यो कुरा गर्दै गर्दा हामीले बुझ्नु के पर्छ भने नि, अडियन्स को हो भन्ने कुरालाई बुझ्नुपर्छ। मत्तीको पुस्तकमा भनिएको अडियन्स चाहिँ यहुदीहरू हो, अन्य जाति होइन। जब तिमीहरू भनेको छ नि मत्तीको पुस्तक 24 अध्यायमा तिमीहरू भनेको छ नि, यो चाहिँ यहुदीको कन्टेक्स्टमा भनेको, अन्य जातिको कन्टेक्स्टमा होइन यो। अनि सबैभन्दा पहिला चाहिँ यो चाहिँ कसको लागि हो भन्दा चाहिँ यो महासङ्कष्ट चाहिँ यहुदीको लागि हो। किन अन्य जातिको लागि होइन, म तपाईँलाई भन्छु एकछिनमा। अनि यहुदी विशेष गरी इजरायलीले यति साह्रो कष्ट हुन्छ, अनि उनीहरूले त्यतिखेर भजन यशायाह 53 कसले पढ्नु भएको छ? उहाँको चोटद्वारा हामी निको भयौँ भनेको छ नि होइन। त्यो चाहिँ मसायनिक प्यासेज हो। अनि जुन चाहिँ अहिले पनि इजरायलीले पढ्दैन यशायाह 53 अध्याय। तर त्यो दिन जब एन्टाइ क्राइस्टले जब यति साह्रो विरोध गर्छ नि, त्यतिखेर इजरायलको हतियारले काम गर्नु सक्दैन, मिसाइलले पनि काम गर्न सक्दैन। त्यतिखेर उनीहरूको आँखा खोलिन्छ इजरायलीहरूको। जुन येशूलाई 2000 वर्ष अगाडि इजरायलीले के गर्यो, ललकार्यो नि, त्यही येशूलाई पश्चाताप गरेर उनीहरूले पुकार्नेछ, उनीहरूले भन्नेछ। यशायाह 53 के लेखेछ? तपाईँलाई त ऊन कोत्रनलाई लगेको जस्तो, ऊन कोत्रनलाई लगेको भेडा जस्तो लगियो, मारिनुलाई लगेको थुमा जस्तो तपाईँलाई लगियो, तपाईँ हाम्रो निम्ति पेलिनु भयो, तपाईँ हाम्रो निम्ति कष्ट खानुभयो, तर हामीले तपाईँलाई चिनेनौँ भनेर पश्चाताप गर्छ। 3.5 वर्ष यति डरलाग्दो ट्रिबुलेसन हुन्छ। त्यही कारणले गर्दा मत्तीको पुस्तकले भन्छ त्यो दिन नघटाएको भए कोही पनि बाँच्नु सक्दैन थियो, सबै इजरायलीहरू शरीरमा मर्थ्यो। तर रोमीको के अरे प्रकाशित वाक्यको पुस्तकले भन्छ तब स्वर्गबाट परमेश्वरको थुमा आउनुहुनेछ, येशू आउनुहुनेछ र वचनले त्यो एन्टाइ क्राइस्टलाई नष्ट गरिदिनुहुनेछ भनेको छ। हालेलुया। हेर्नुहोस् त, त्यहाँ पनि आशा छ मेरो प्रिय। इजरायललाई सुरक्षा गर्नको लागि आउनुहुनेछ, बचाउनुहुनेछ। अनि त्यति बेला जब स्वर्गबाट येशू ख्रीष्ट आउनुहुनेछ, बाइबलले येशू मात्र होइन तर अघि मरेको सन्तहरू सबैजना आउनेछ र त्यो के अरे एन्टाइ क्राइस्टलाई, त्यो अजिङ्गरलाई 1000 वर्षको लागि अधकुण्डमा बाँधिदिनु हुनेछ र यही पृथ्वीमा 1000 वर्ष के गर्नेछ भन्नुभएको छ प्रभु येशू ख्रीष्टले रुल गर्नेछ भनेको छ। त्यसलाई मिलेनियल एज भन्छ है, 1000 वर्ष। अनि त्यो 1000 वर्ष चाहिँ कस्तो हुन्छ भने नि, अदनको बगैँचामा आदमले पाप गर्नुभन्दा अगाडिको जस्तै हुन्छ। बाइबलले भन्छ त्यहाँनिर सिंह बाघ के सिंह चाहिँ गाईको बच्चासँग खेल्नेछ, तर सिंहले गाईको बच्चा खाने छैन। बच्चाहरूले दुलोमा हात हाल्नेछ, सर्पले उनीहरूलाई केही गर्ने छैन। यति साह्रो शान्ति हुन्छ, किनकि त्यो 1000 वर्ष चाहिँ येशू ख्रीष्ट चाहिँ मानिसहरूसँग यो पृथ्वीमा राज्य गर्नुहुन्छ। आमेन।
अनि बाइबलले भन्छ, मत्तीको पुस्तक 22 अध्यायले भन्छ, अनि त्यो राज्य गर्दै गर्दा चाहिँ विवाहको भोज हुन्छ भनेको छ, विवाह हुन्छ भनेको छैन। अब यो कुरा याद गर्नुहोस्, विवाह पृथ्वीमा हुँदैन, तर विवाहको भोज हुन्छ। विवाह चाहिँ स्वर्गमा भइसकेको छ, तर विवाहको भोज चाहिँ, किनकि यो जिउसको कन्टेक्स्टलाई हेर्नुपर्छ हामीले। विवाह जिउसको कन्टेक्स्टमा पहिला मग्नी हुन्छ अनि विवाह हुन्छ, हामी अहिले जस्तै। त्यसपछि के हुन्छ? रिसिप्सन हुन्छ, होइन? मग्नी भइसकेको छ, विवाह हुन्छ र पृथ्वीमा चाहिँ 1000 वर्षमा चाहिँ विवाह भोज हुन्छ, रिसिप्सन। अनि त्यो विवाह भोजमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ कोहरू आउँछ भन्दै गर्दाखेरि जसरी मत्तीको पुस्तक 25 अध्यायको 5 कन्या आउँछ। अनि त्यो विवाह भोजमा पाहुनाहरू को हुन्छ भन्दै गर्दाखेरि चाहिँ जो महासङ्कष्टको बेला, सुन्नुहोस् है, महासङ्कष्टको बेला जसले एन्टिक्राइस्टको छाप लगाउन मानेन, महासङ्कष्टको बेला जसले येशूलाई पुकारे, चाहे यहुदी होस् चाहे त्यो अन्य जाति होस्, तिनीहरू 1000 वर्ष येशूसँगै राज्य गर्छ। तिनीहरू चाहिँ जिउँदै हुन्छ। अनि मरेकोहरू के गर्छ? मरेकोहरू पनि के गर्छ? तिनीहरूले पनि राज्य गर्छ। अनि अगाडि सन्तहरू जो छ मरेकोहरू, तिनीहरू पनि येशू ख्रीष्टसँग आएर 1000 वर्ष राज्य गर्छ। अनि त्यति बेला मत्तीको पुस्तक 22 अध्यायले भन्छ कि एकजना व्यक्ति छिर्नु खोज्यो भनेको छ नि, त्यो चाहिँ को भन्दै गर्दाखेरि जसरी मत्तीको पुस्तक 25 अध्यायमा ढकढकाएको छ नि 5जना कन्याले, त्यसरी नै त्यो समयमा पनि मानिसले आफ्नो बलले, आफ्नो प्रयासले धर्मी ठानिएकाहरू त्यो 1000 वर्षको राज्यभित्र प्रवेश गर्नु खोज्दैछ। तर एउटा कुरो याद गर्नुहोस्, तर हाम्रो धर्मले, हाम्रो कर्मले, हाम्रो भक्तिले कहिले पनि परमेश्वरको राज्यमा हामीले राज्य गर्नु पाउँदैनौँ, प्रवेश गर्नु पाउँदैनौँ। अनि प्रभुले भन्नुभयो, त्यो मालिकले भन्छ यसको कपडा खोइ, यसलाई निकालिदियो। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ धार्मिकताको कपडा। अनि त्यो धार्मिकताको कपडा चाहिँ मानिसको कर्मले होइन, तर येशू ख्रीष्टले 2000 वर्ष अगाडि कलवरी क्रुसमा सिद्धाउनु भएको बलिदानद्वारा मात्रै प्राप्त हुन्छ। आमेन। अब यहाँसम्म तपाईँले बुझ्नुभयो। अब यहाँ आउँदै गर्दा एउटा कन्फ्युजन के छ भने, अब त्यो कन्फ्युजनमा तपाईँहरू कतिजना पर्नुभयो कि पर्नु भएन यो 35-40 मिनटको वचनमा, त्यो कन्फ्युजन चाहिँ के छ भने, अब के मैले प्रश्न गर्दैछु, के तपाईँ अनि म त्यो महासङ्कष्टमा पर्छौँ भन्ने प्रश्न छ। बुझ्दै हुनुहुन्छ? के तपाईँ अनि म त्यो महासङ्कष्टमा पर्छौँ? पर्दैनौँ। अल्ल मल्ल पर्नुभयो, पर्दैनौँ भन्नुहोस् न। महासङ्कष्ट तपाईँ अनि मेरो लागि होइन मण्डली, होइन। नडराउनुहोस्। पुलपिट चाहिँ सिनैबाट सरेर चाहिँ सियोनमा आउनुपर्छ। तर आज धेरै पुलपिटहरू स्टिल सिनैमा छ, जजमेन्ट। महासङ्कष्ट तपाईँ नि मेरो लागि होइन, छाप तपाईँ नि मेरो लागि होइन। हालेलुया। के मेरो लागि होइन रे? महासङ्कष्ट मेरो लागि होइन, छाप मेरो लागि होइन, एन्टिक्राइस्ट मेरो लागि होइन। महासङ्कष्टबाट कसरी जोगिनु भन्ने ट्रेनिङ गर्ने काम होइन तपाईँ नि म। सुन्नुहोस्, नयाँ जन्म पाएको व्यक्तिको विशेषता चाहिँ के हुनुपर्छ भने नि, नयाँ जन्म पाएको विशेषता चाहिँ परम्परा, धर्म, आफ्नो नियमको आधारमा स्थापित भएको हुनु हुँदैन। हाम्रो नियम, एउटा नयाँ जन्म पाएको व्यक्तिको विशेषता चाहिँ नि कहिले पनि धर्ममा, नियममा अथवा आफ्नो कर्ममा, व्यवस्थामा आधारित त्यो दृष्टिकोणद्वारा स्थापित भएको हुनु हुँदैन। तर नयाँ जन्म पाएको विश्वासीको विशेषता चाहिँ केमा स्थापित भएको हुनुपर्छ भने येशू ख्रीष्टको अति अमूल्य प्रशस्त अथवा अनुग्रहको दृष्टिकोणमा स्थापित भएको हुनुपर्छ। बुझ्नुभयो? अलिक बुझेन जस्तो लाग्यो है। नयाँ जन्म पाएको विश्वासीहरूको विशेषता, स्पेसलिस्ट कि हामी के कुरामा स्पेसल हुनुपर्छ भने नि, हामीले मुक्ति हाम्रो काम, हाम्रो मेहनत, व्यवस्था, धर्मको आधारमा प्राप्त गरेको होइन, तर हामीले येशू ख्रीष्टको अचुक अनुग्रहद्वारा प्राप्त गरेको हौँ भन्ने दृष्टिकोणमा आधारित हुनुपर्छ हाम्रो विश्वासको जग, हाम्रो विशेषता चाहिँ।
दोस्रो कुरा चाहिँ नि, हाम्रो विश्वास चाहिँ नि, नयाँ जन्म पाएको विश्वासीहरू, हाम्रो विश्वास चाहिँ नि, हाम्रो फिलिङ चाहिँ नि कहिले पनि ला महासङ्कष्टमा कसरी बाँच्नु पर्ने होइन, हरेक सामानमा 666 खोज्नु नथाल्नुहोस्, डरलाई बोकेर नहिँड्नुहोस्। तर हाम्रो विश्वास चाहिँ नि उहाँको आगमनको उत्साह मनाउनेतिर लाग्नुहोस्। आमेन। के भनेको छ? हाम्रो विश्वास चाहिँ नि के अरे महासङ्कष्टबाट कसरी बाँच्ने रणनीति बनाउनेतिर होइन, तर हाम्रो विश्वास चाहिँ नि येशू ख्रीष्टको दोस्रो आगमनमा उहाँसँगै उत्साह मनाउने विश्वासमा तपाईँहरू ढुक्क भएर बस्नुहोस् है। तेस्रो चाहिँ नि हाम्रो तयारी चाहिँ हैन, कोरोना भाइरसमा 666 हो कि होइन मा फोकस हुनु हुँदैन। हाम्रो फोकस, हाम्रो तयारी चाहिँ नि यो बारकोडमा 666 छ कि छैन भन्ने होइन। हाम्रो फोकस चाहिँ नि यो गाडीको नम्बर त मलाई मन परेन किनकि तिनवटा छ रहेछ होइन। हाम्रो तयारी चाहिँ नि कतिको एआईको टेक्नोलोजी हाइटमा जाँदैछ त्यो पनि होइन। हाम्रो तयारी चाहिँ नि सामानहरूमा शैतानको टाउको देखे कि देखेन त्यो रिसोर्सतिर होइन। आज धेरै विश्वासहरू यति साह्रो शैतान कन्सियस भएको छ कि हरेक कुरामा शैतानको टाउको खोजिरहेको छ, हरेक कुरामा भूतको टाउको खोजिरहेको छ, हरेक कुरामा 666 खोजिरहेको छ, हरेक कुरालाई लगेर एन्टाइक्राइस्टसँग जोडिरहेको छ। तर एउटा उद्धार अनि मुक्ति पाएको विश्वासीले नि आफ्नो तयारी चाहिँ एन्टी क्राइस्ट र 666मा होइन, तर एउटा मुक्ति र उद्धार पाएकोले के कुरामा त आफ्नो ध्यान लगाउनुपर्छ थाहा छ? सुसमाचारतिर ध्यान लगाउनुपर्छ। परमेश्वरको जागृति आउँदैछ भन्ने कुरातिर ध्यान लगाउनुपर्छ। हालेलुया। आज चर्चहरूले शैतानसँग लड्नुको निम्ति सैन्य दल बनाउँदैछ, सुसमाचार जिरो, शैतानसँग लड्ने। ए प्रिय, बाइबलले कहीँ भनेको छैन कि तिमीहरू, म एक दिन स्वर्गबाट झर्नेछु, मेरो बलले पुग्दैन, तिमीहरू पनि पृथ्वीमा सैन्य दल बनाऊ है, तिमीहरूसँग मिलेर म युद्ध गर्छु। बाइबलले कहीँ भनेको छैन। बाइबलले भनेको छ येशू ख्रीष्ट स्वयंले युद्ध गर्नुहुनेछ। उहाँलाई तपाईँ नि मेरो बलको, तपाईँ नि मेरो टेक्नोलोजीको खाँचो छैन। आज संसारमा नि एन्ड टाइम वरियरहरू खडा हुँदैछ। एन्ड टाइम वरियरहरू खडा हुनुपर्छ सुसमाचारको लागि मेरो प्रिय, शैतानसँग लड्नुको लागि होइन। शैतानसँग येशू ख्रीष्ट पहिला लडेर जित्नुभयो, अन्तिममा पनि लडेर जित्नुहुन्छ। लड्नै पर्दैन, उहाँले वचनद्वारा जित्नुहुन्छ भनेको छ। शैतान त्यति साह्रो, येशू ख्रीष्ट त्यति साह्रो पावरलेस छ र उहाँलाई होइन हामीलाई के अरे आर्मीहरू चाहिन्छ। हामी एउटै कुराको आर्मी हुनुपर्छ सुसमाचारको लागि। आज एउटा विश्वासीले नि शैतानसँग लड्ने रणनीति बनाउनु भन्दा नि सुसमाचारको निम्ति खडा हुने विश्वासीहरूको आवश्यकता छ मेरो प्रिय। सो मेरो प्रिय मण्डली नि, म त के गीत गाउँछु भने नि, शैतानको शिविरमा गए र खोसे त्यसले जे लगेथ्यो भनेर गाउँछु कि म, होइन? शैतान अलरेडी खुट्टा मुनि छ बाइबलले भन्छ। अनि किनकि नयाँ जन्म पाएको व्यक्तिहरूको निम्ति येशूले विजय दिइसक्नु भएको छ। आमेन। हामी विजयमा छौँ। सो हाम्रो लक्ष्य चाहिँ महासङ्कष्टबाट जोगिने हुने होइन। आमेन भन्नुहोस् न। किनकि महासङ्कष्ट हाम्रो भाग होइन, तर हाम्रो लक्ष्य के हो? प्रभुलाई आकाशमा भेट्नु हो। आमेन। नीले आसमान के पार जाएंगे, मेरा यीशु रहता वहाँ, हम मिलेंगे बादल पर। होइन, हाम्रो लक्ष्य चाहिँ नि महासङ्कष्टबाट कसरी जोगिने होइन, हाम्रो लक्ष्य चाहिँ नि येशू ख्रीष्टलाई बादलमा भेट्ने हो। आमेन। म तपाईँलाई भनिदिउँ, वास्तवमा हाम्रो लक्ष्य यस बादलमा येशूलाई भेट्ने हो। महासङ्कष्ट हाम्रो लागि छैन। अब म तपाईँलाई भन्छु, किनकि बाइबललाई राम्रो पढ्नुहुन्छ भने नि महासङ्कष्ट, 7 वर्षको महासङ्कष्ट सुरु हुनुभन्दा अगाडि त्यहाँनिर रेप्चर छ भन्छ। अब आएँ त म के छ, जुन कुरा चाहिँ येशू ख्रीष्टले सम्पूर्ण रीतिले बताउनु भएन, तर चेलाहरूले बताए, पावलले बताए, हामीले अन्तको कुराहरूलाई लिएर हामी डरमा होइन, त्रासमा होइन, तर सत्य चाहिँ के हो भने चाहिँ नि परमेश्वरलाई भेट्नको निम्ति, उहाँलाई बादलमा भेट्नको निम्ति चाहिँ हामी तयारी हुने हो। किनकि थेसलोनिकीको पत्र लगाइदिनुहोस्, पहिलो थेसलोनिकीको पत्र 1 अध्यायको 9, 5 अध्यायको 9 के भन्छ? किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, महासङ्कष्ट चाहिँ क्रोध हो। परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टलाई मुक्ति प्राप्त गर्नलाई अघिबाट नियुक्ति गर्नुभएको छ। आमेन। अर्को स्लाइड लाउनुहोस्, तीतसको पत्र होला I think. र हाम्रो धन्यको आशा हेर्नुहोस्, the blessed hope, the glorious hope चाहिँ के हो भन्दैछ नि, हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्छौँ। हालेलुया। यो चाहिँ ऱ्याप्चरको बारेमा। अनि अर्को स्लाइड लाउनुहोस्। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। हालेलुया। अब म तपाईँलाई ऱ्याप्चरको बारेमा भन्छु। जब मत्तीको पुस्तक तपाईँले पढ्नुहुन्छ नि, 24 अध्यायमा त्यहाँ अलिकति बताइदिनु भएको छ येशू ख्रीष्टले। दुईजना व्यक्ति जाँतो पिसिरहेको हुन्छ, एकजना रहनेछ, एकजना लगिनेछ। दुईजना व्यक्ति खेतबारीमा हुनेछ, एउटा बस्नेछ, अर्को लगिनेछ। दुईजना सुतिरहेको हुनेछ, एउटा रहनेछ, अर्को लगिनेछ। त्यो चाहिँ के भने चाहिँ बाइबलले भन्छ येशू ख्रीष्टको आगमनको बारेमा एउटा चाहिँ संसारले देख्ने गरी आउँछ होइन, जो युद्ध गर्न आउँदै गर्दाखेरि शैतानलाई त्यो चाहिँ संसारले देख्छ। तर बाइबलमा एउटा येशू ख्रीष्टको आगमनको बारेमा भनेको छ, जो चाहिँ चोर जस्तो आउँछ भनेको छ। बुझ्नुभयो? अनि चोर जस्तो आउँदै गर्दा चाहिँ त्यो विश्वासीहरूले मात्रै येशूलाई देख्छ र येशूसँग लगिन्छ, जो विश्वासी चाहिँ नि तयारीको साथमा बसेको छ। आमेन, हालेलुया। म तपाईँलाई पुरानो नियमबाट भन्छु, हनोक स्वर्ग लगिनु चाहिँ नि यो एउटा रेप्चरको प्रतीक थियो। रेप्चरको एउटा के थियो भने नि एउटा एक्जाम्पल थियो। हनोकलाई त्यत्तिकै परमेश्वरले स्वर्ग लानु भएन जिउँदै, तर बाइबलले भन्छ हनोक परमेश्वरसँग हिँड्थे भनेको छ। रेप्चरमा त्यो व्यक्तिहरू मात्रै पर्छ जो व्यक्तिहरू परमेश्वर सँगसँगै हिँड्छ, अपवित्रतामा हिँड्दैन, अधार्मिकतामा हिँड्दैन, परमेश्वरको वचनको विरुद्ध जिउँदैन, तर परमेश्वर सँगसँगै हिँड्छ, परमेश्वरको उपस्थितिलाई माया गर्छ, त्यो व्यक्तिलाई मात्रै परमेश्वरले चाहिँ रेप्चरको दिनमा उठाउनुहुन्छ। म नामधारी क्रिस्चियनलाई उठाउनुहुन्न। अनि नामधारी क्रिस्चियन चाहिँ मत्तीको पुस्तक 25 अध्यायको त्यो 5 कन्या निर्बुद्धि जस्तो हो। अनि तिनीहरू चाहिँ महासङ्कष्टमा छोडिन्छ। अब निर्णय गर्नुहोस् के त्यो हनोक स्वर्ग लगिए चाहिँ, किनकि हनोक स्वर्ग लानुको पछाडि के भनेको छ बाइबलले? उनी परम प्रभुसँग हिँड्थे भनेको छ। रेप्चर सजिलो छैन होइन? मुखमा सुर्ती चेपेर चाहिँ सुर्तीपूर्ण ओठले गाएर व्यभिचार गरेर घिनलाग्दो जीवन जिएर रेप्चरको आशा होइन। रेप्चर चाहिँ तिनीहरूको हुन्छ चोर जस्तै आउँदै गर्दा, जसले चाहिँ येशू ख्रीष्टको के अरे महिमा, उहाँको के अरे महिमाको आगमनलाई पर्खिरहेको छ। आमेन। तिनीहरूको लागि मात्रै हो। तर जो ल्याङफाङ जीवन जिउँछ पक्कै पनि उनीहरू महासङ्कष्टमा पर्छ। हालेलुया। अनि महासङ्कष्टमा आउनुभन्दा अघि ट्रिपल शैतानले हेर्नु, जुन एन्टी क्राइस्ट भन्छ नि, ख्रिस्ट विरोधी। अरे ख्रिस्ट विरोधी त येशू ख्रिस्टको समयमा पनि थियो नि त होइन? तर जुन ख्रिस्ट विरोधी भनेको छ, जुन पशु भनेको छ, त्यो चाहिँ रेप्चर पछि। त्यही कारणले गर्दा म तपाईँलाई अन्तिमपल्ट भन्छु, हाम्रो ध्यान महासङ्कष्टबाट कसरी बाँच्ने होइन। हाम्रो ध्यान यसमा 666 छ कि छैन होइन। 666 कतिखेर आउँछ थाहा छ? रेप्चर पछि आउँछ। सो अहिले 666तिर ध्यान लगाउनु भन्दा नि बरु प्रभुको उपस्थितिमा बसेर उहाँको प्रेमलाई बुझ्नमा ध्यान लगाउनुहोस्। आज क्रिस्चियनहरू हरेकपल्ट 666 कन्सियस, सेटन कन्सियस, यता शैतान उता शैतान, हिँड्दा शैतान, बस्दा शैतान, बोल्दा शैतान। एउटा व्यक्ति जब 3 घन्टा भूतको मुभी हेरेर आउँछ नि, आफ्नै साथीलाई पनि अलिक टाढामा भूत देख्छ। आज क्रिस्चियनहरूले शैतानको बारेमा यति बेसी सुन्यो, एन्टी क्राइस्टको बारेमा यति साह्रो सुन्यो, ट्रिपल सिक्सको बारेमा यति साह्रो सुन्यो, उनीहरूको सबकन्सियस माइन्डमा पनि त्यही पसेकोले गर्दाखेरि चाहिँ उनीहरू यति बेसी anti Christ, anti Christ, anti Christ. सियोलाई पनि एन्टी क्राइस्ट, दबाईलाई पनि एन्टी क्राइस्ट, होइन? यहाँ बुर्ज खलिफाको टुप्पोलाई पनि एन्टी क्राइस्ट अरे, चुच्चो छ अरे नि त, जे चुच्चो देख्यो एन्टी क्राइस्ट, होइन? एउटाले 10वटा डिजिट फोन नम्बर हुन्छ, एकजना एल्डर हुनुहुन्थ्यो, नाम भन्दिनँ, एउटा चर्चको, फोनै लाग्दैन। अनि 2 महिना बादमा भेटेको, तपाईँले त नम्बर चेन्ज गर्नु हो नि भाइ, नम्बरमा त 3वटा छ रहेछ अरे, देख्दिनँ, एउटा ए नजिकमा रहेछ, एउटा ऊ पर रहेछ, एउटा बिचमा रहेछ, 3वटा नम्बरलाई मेरा 666 अरे, फ्याँकिदियो अरे। अब उठाले रे बाबा है, यस्तोको लागि त होइन, त्यस्तोलाई उठाउँदैन, त्यस्तोलाई चाहिँ नि त्यस्तोलाई चाहिँ एन्टी क्राइस्टमै पर्नु। ल लड, त्यसो शैतानसँग लड्ने इच्छा छैन, बस महासङ्कष्टमा तयारी गर, राम्रो है। उनीहरू तयारी गर्छ महासङ्कष्टमा पुरै AK-47 चलाओस् न, उनीहरूलाई लड्नु इच्छा छ नि त। तर हामी चाहिँ विश्राममा प्रवेश गरिसकेको छौँ, हामी विश्राममा बस्छौँ। आमेन। सो हाम्रो फोकस शैतानले दुई हजार के अरे एन के अरे महासङ्कष्टको समयमा के गर्छ होइन, तर हाम्रो फोकस चाहिँ येशू ख्रीष्टले 2000 वर्ष अगाडि के गरिसक्नु भयोतिर हुनुपर्छ। आमेन। सो ओभरअल तपाईँले बुझ्नु भएन, म विश्वास गर्छु। अनि रेकर्ड छ, काहीँ इरर भएको छ भने मलाई करेक्सन गराइदिनुहोस्। अनि यो 100% जति मैले भनेको त्यो जति अगाडिको त्यो माग गोग त्यो कुराहरू कतिवटा नमिल्न सक्छ, इरर हुनसक्छ, तर जुन मैले एन्डमा मेसेज दिएँ नि, हामी चाहिँ ऱ्याप्चरको लागि तयार छौँ। हालेलुया। अनि एकजना प्रचारकले भन्दै थियो, ओ महान प्रचारक हो, I really है सपोर्ट गर्दिनँ त्यो कुरामा। उसले भन्दै थियो, होइन महासङ्कष्टमा सबै जानुपर्छ अरे। किन भन्दै गर्दाखेरि महासङ्कष्टबाट गएन भने त उसको विश्वासको जाँच कसरी गर्ने अरे। त्यसो भए अगाडि मरेकोहरू चाहिँ के गर्नु, उनीहरूको जाँच भयो त। त्यसो भए तिनीहरूलाई पनि जिउँदो बनाएर चाहिँ महासङ्कष्टमा हालिदेऊ न त, लोजिक युज गरेर, होइन? होइन, सबैजना जानै पर्छ महासङ्कष्टमा। त्यसो अघि मरेकोहरू उनीहरूको लागि त छुट भयो नि त। त्यही कारणले गर्दा महासङ्कष्ट सबैको लागि होइन, तिनीहरूको लागि हो जसले येशूलाई इन्कार गरेको छन्, जसले येशूको बलिदानलाई इन्कार गरेको छन्, तिनीहरूको लागि हो मेरो प्रिय। तर हामी येशू ख्रीष्टको बलिदानलाई इन्कार गरेको छैनौँ, हामी येशू ख्रीष्टको बलिदानलाई विश्वास गरेको छौँ। हालेलुया। हामी उहाँसँगै मरेको छौँ, उहाँसँगै गाडेको छौँ। अब हामीमा पाप गर्ने स्वभाव छैन, तर धार्मिकतामा जिउने स्वभाव छ। पावलले आफूलाई म सबैभन्दा पापीको प्रमुख भनेको छ, होइन? तर पावलले अनुग्रहको बारेमा लेख्छ। हाय मत्ती यूहन्नाको सरी रोमीको पत्र 7 अध्यायमा भन्छ, हाय मलाई यो पापको बन्धनबाट केले बचाउन सक्छ, हाय म पापी मानिस भनेको छ। तर 8 अध्यायको 1 पदले भन्छ, के भन्छ हेर्नुहोस् त, पढौँ त एकपल्ट लास्ट, रोमीको पत्र 7 अध्याय। यस्तो मनपर्छ मलाई यो पावलले आफूलाई I am a chief sinner भनेको छ, तर पावलले नै अनुग्रहको बारेमा 12वटा पुस्तकमा लेखेको छ। नयाँ नियमको आदि पुस्तक छ अनुग्रहको लेखिदियो कि, किनकि पावलले चाहिँ आफू पापी रहेछ भन्ने कुरा बुझ्यो, त्यही कारणले गर्दा उसले अनुग्रहको सत्यतालाई बुझ्यो। आज एउटा विश्वासीले नि म पापी छुइनँ, म धर्मी छु, मैले गरेको काम, मैले गरेको प्रार्थनाले भन्छ भने नि उसले अनुग्रहको शक्तिलाई बुझेकै छैन। तर एउटा व्यक्ति जब यो पोइन्टमा आउँछ, म पापी रहेछु, मेरो कामले होइन रहेछ भन्ने कुराको पोइन्टमा आउँछ नि, उसले अनुग्रहको सत्यतालाई रेस्पोन्स गर्छ। पावलले बुझ्यो, म पापी, म हाई कस्तो मानिस पापी, मलाई कसले बचाउला भनेर आफूलाई एडमिट गरेको कारणले गर्दा प्रभुको अनुग्रह प्रशस्त छ भनिकन भन्ने प्रभु येशूले भन्नुभयो, मेरो अनुग्रह तेरो जीवनमा प्रशस्त छ। अनि त्यही अनुग्रहको प्रचार गर्दै 12वटा पत्र लेखिदिएको छ। रोमीको पत्र 7 अध्यायको अन्तिम हेर्नुहोस्, यहाँनिर यसरी भन्छ, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला, कस्तो दुखी मानिस भनेको छ। तर 25 भन्छ, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वर धन्यवाद होस्, त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा म चाहिँ पापको व्यवस्थाको सेवा गर्दैछु भन्छ। तर 8 अध्यायको सुरुमा के भन्छ भने अब यसकारण अब ख्रिस्टमा भएकोहरूलाई दण्डको आज्ञा छैन, जो पवित्र आत्माको इच्छा अनुसार चल्छ। हालेलुया। पावलले अघि भन्दैछ, मलाई कसले बचाउन सक्छ? व्यवस्थाको अधीनबाट कसले बचाउन सक्छ? 8 अध्यायले भन्छ, अब ममा व्यवस्थाद्वारा आएको पापको दण्डको आज्ञा ममा छैन, किनकि म पवित्र आत्माद्वारा चल्दैछु। आमेन। सो अनुग्रहको प्रचार यो होइन कि तपाईँले वान्स you save अब ल्याङफ्याङ जीवन जिउ होइन। अनुग्रहको प्रचार चाहिँ अनुग्रहको लाइसेन्सको के अरे सिग्निफिकेन्ट अनि प्रकटीकरण अथवा सशक्तिकरण चाहिँ के हो भने चाहिँ नि पापलाई हमेसा घृणा गर्न। जसरी परमेश्वरले पापलाई घृणा गर्नुहुन्थ्यो त्यसरी हामीले घृणा गर्नु। पापलाई येशूले घृणा गर्नुहुन्छ, त्यसरी हामीले पापलाई घृणा गर्नु। अब अन्तिम हाम्रो आशा छ, आमेन, रेप्चरमा उठाइलाने। त्यसरी नै अब अन्तिम जानुहोस् यहाँ टपिकमा, जसरी हाम्रो आशा छ रेप्चरमा उठाइलाने, खै त भ्लाट्टै लानुहोस् न हो, यसरी डर होइन, हाम्रो आशा छ रेप्चरमा उठाइलाने। त्यसरी अब हाम्रो काम नि सुन्नुहोस्, यो हप्ता तपाईँले एटलिस्ट एउटालाई सुसमाचार सुनाउनुहोस्। यो हिसाबले सुनाउनुहोस् कि यो व्यक्तिलाई मैले सुसमाचार सुनाएन भने यो व्यक्तिले येशूलाई चिन्दैन र यो व्यक्ति महासङ्कष्टमा पर्छ। तपाईँ अनि म पर्दैन, तर यो व्यक्ति पर्छ। हेर्नुहोस्, त्यो धनी मानिसले के भन्दैछ नरकबाट, कृपया यो व्यक्तिलाई मेरो दाजुहरूकोमा पठाइदिनुहोस् ताकि मेरो दाजुहरू चाहिँ यो ठाउँमा आउनु नपरोस्। है, एउटा मरेको मान्छेले त येशू प्रभुलाई, अब्राहमलाई निवेदन गर्दैछ भने हामी जीवितहरूले कस्तो गर्नुपर्छ भन्नुहोस् त। है, सो अबको दिन यो अनुग्रहको समय के अरे डिस्पेन्सेसन अफ ग्रेस भन्छ। यो अनुग्रहको समयमा चाहिँ तपाईँ अनि मैले मानिसहरूलाई सुसमाचार सुनाउनु पर्छ ताकि उनीहरू महासङ्कष्टमा नपरोस्। आमेन, आमेन। पर्नु हुँदैन शैतानको के अरे अधीनमा उनीहरू जानु हुँदैन। कस्तो हुन्छ होला हेर्नुहोस् त, म र मेरो श्रीमती सुतिरहेको छ, मेरो श्रीमती स्वर्ग गयो ऱ्याप्चरमा, म चाहिँ छोडेँ भने कस्तो हुन्छ भन्नुहोस् त। उहाँको विश्वासले म उठाउनु सक्दिनँ, मेरो विश्वासले उहाँ उठाउनु सक्दैन, तर एउटा कुरा चाहिँ गर्न सक्छ कि विश्वासको बिउ चाहिँ हालिदिन सक्छौँ। त्यो चाहिँ परमेश्वरको वचन हो मेरो प्रिय। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरू दुबईमा बस्दै गर्दाखेरि कतिको सुसमाचारको सेवा गर्नुहुँदैछ? कतिजनालाई तपाईँले मेसेज गरेर सेवाकाई आऊ भनेर इन्करेज गर्दै हुनुहुन्छ? तपाईँको छेउको सिट खाली देख्दै गर्दा तपाईँलाई खिन्न लाग्दैन? के यो काम पास्टरको मात्रै हो? यो काम हरेक विश्वासीको मेरो प्रिय, हरेक विश्वासीको यो काम। हामीलाई येशू ख्रीष्टले एउटा आज्ञा दिनुभएको छ। त्यो आज्ञा चाहिँ ट्रिपल सिक्स खोजा होइन, त्यो आज्ञा चाहिँ एन्टी क्राइस्टको रिसर्च गर होइन। एउटै आज्ञा दिनुभएको छ कि जाऊ जगतमा गएर सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर आज्ञा दिनुभएको छ। अनि म यो प्रार्थना गर्छु, यो एक हप्ता हामीले एकजनालाई सुसमाचार सुनाउनेछौँ र हामी प्रयास गर्नेछौँ प्रभुको अनुग्रहमा एकजनालाई चर्चमा लिएर आउने। यो हाम्रो अन्तिम दिनको तयारी हो। आउनुहोस्, हामी खडा भइकन प्रभुलाई धन्यवाद दिनेछौँ। I'm sorry, वचन बोल्दा कतिलाई मैले भने है, म तपाईँहरूकै लागि भनेको है।